रणबहादुर चन्दज्यूलाई मेरो अन्तिम सुझाव, यो सबै समस्याको 100% कारण तपाईँ हो। म तपाईँ कसरी मसँग भेट गर्न आउनुभएको थियो भन्ने कुरा पनि यहाँ अहिले यो भिडियोको अन्तिमसम्म भनिदिन्छु। यो समस्याको समाधान नगरिकन तपाईँ कुनै प्रोजेक्टमा, कुनै पार्टीमा, कुनै अभियानमा गएर काम गर्न पाउनुहुन्न। यो समस्याको समाधान नगरिकन तपाईँ विदेश जानुभयो भने म विदेशमै रिपोर्ट हानिदिन्छु, केही काम गर्नु भने म त्यहीँ गएर विध्वंस मचाइदिन्छु। तपाईँ जति जति समस्या बढाएर लाने अनि म पुलिसमा पावर पेल्छु भनेर पुलिसलाई अन्डरमा राखेर त्यो आफ्नो क्षमता देखाउन नसक्ने क्षमताहीन पुलिसहरू पनि किच्च किच्च गरेर अलिकति भुपो मालिक भन्दै जे भन्यो त्यही गरिदिने र म जस्ता निहत्था नारीहरूलाई थुनाउँदै, मुद्दा हाल्दै, उजुर हाल्दै, जारी हाल्दै दसतिर गर्ने काम कृपया नगरिदिनु होला। तपाईँले आफै PhD गर्नुभएको हो, तपाईँ क्षमताले एआइजीको पोस्टमा जानुभएको भने यो समस्याको समाधान तपाईँले अहिलेसम्म गरिसक्नु पर्थ्यो कि पर्दैन थियो? जताततै गल्ली गल्लीमा समस्या थुपार्दै हिँड्ने अनि पुलिसहरूलाई गर है केटा हो, मैले यसो गरेँ भनेर तपाईँका कर्तुत पुलिसले मात्रै जीवनभर ढाकछोप गरिदिँदै हिँड्ने र नेपाल पुलिसकै धज्जी उडाउने आफ्ना कर्तुत ढाकछोप गर्नका लागि यो हामी सारा नेपालीको पनि बदनामको विषय भइसकेको छ। र यो विषयमा म बोल्दाखेरि मलाई फेरि पक्राउ भयो केही भयो भने नेपालको पुलिसले, सरकारी वकिल कार्यालयले पैसा खाएर पावरमा गरेको हो भनेर सबैले बुझिदिनु होला। म यति यी सबै कुरा नखोलिकन म बाहिर बिउतेर हिँड्नै सकिनँ के, म माथि यति अत्याचार जमाइयो क्या यो 2-2.5 वर्ष। रणबहादुर चन्दज्यू सबैभन्दा पहिले मलाई वैदेशिक रोजगार विभागले कुटपिट गरेको अदालतमा मुद्दा दर्ता गर्ने दिन मलाई भेट्न आउनुभएको। त्यो बेलामा उहाँले तिमी जस्तो सशक्त नारी, केही गर्छु देशमा भन्ने नारी एक्लो भयो, कसैले सहयोग गरेनन्, तिम्रो अभियानलाई म 100मा 1000 बनाइदिन्छु, म सहयोग गरिदिन्छु, तिम्रो मर्म पीडा कसैले बुझेनन् भनेर सम्पर्कमा आउनुभएको हो कि होइन? सबैभन्दा पहिले। त्यसभन्दा पछाडि सबै कुरामा अभियानहरूमा सहयोग गर्छु भनेर संस्था खोलौँ अनि तिमी र हामीले चाहिँ समाजमा अहिलेसम्म नभएका नयाँ ज्ञान दिनुपर्छ, पढे लेखेका व्यक्तिहरू हो तिमी हामी भनेका, समाजलाई नयाँ पाठ सिकाउनुपर्छ भन्नुहुन्थ्यो चन्द सर। तपाईँ र अहिले तपाईँले सिकाएको पाठ अनुसार समाजले सिक्ने हो भने के कसैको स्वास्नी राम्रै लाग्यो बुढेसकालमा भए पनि त्यसका छोराछोरी घर परिवार लथालिङ्ग भत्ताभुङ्ग पारेर मैले त्यसको स्वास्नी ल्याउन पाउनुपर्छ भन्ने अभियान चलाउने, कसैको लोग्ने मलाई मन पर्यो बुढेसकालमा नि मेरो लोग्ने छोडेर छोराछोरी बिहे गर्ने बेलाका छोराछोरी छोडेर डिभोर्स हानेर म अर्काको लोग्नेसँग बिहे गर्छु भन्ने अभियान चलाउने, यस्तो शिक्षा दिने हो। अब यस्तै सिक्ने हो। कर्तुत त बिस्तारै खुल्दै जाला नि तपाईँले समस्याको समाधान गर्नु भएन भने है। म सत्य बोल्दैछु अहिले यहाँ। अनि ती घर परिवारलाई बुढेसकालमा विवाह गर्ने बेला भएका छोराछोरीलाई लथालिङ्ग पारेर भोलि त्यो छोरीको घरमा सानो केही पर्ने बित्तिकै तेरी आमाको गति राम्रो भए पो तँ राम्री हुन्थिस् भनेर घर परिवार र लोग्नेले डस्ने, अनि त्यो छोराको बुहारीले तेरी आमाको गति राम्रो भए पो तँ राम्रो हुन्थिस् भन्ने ससुरालले डस्ने, भोलि सारालाई अभिभावक कुटुम्बहरूमा असर पर्ने, बुढेसकालको एउटाको लोग्ने बिचल्ली पारेर अर्काको स्वास्नी लिएर हिँड्ने, अर्कालाई लथालिङ्ग पार्ने, अर्काको नाम जोडेर सर्वत्र समाचार पार्देर जोडाउने, तोडाउने, फुटाउने, मनपरी गर्ने, आज तपाईँ र टिकायोगीहरूले गरिरहेको जे जे काम छ नि समाजले यही सिक्ने, यही पाठ सिकाउन खोज्ने हो हामीले पढेको। अब समाजले हामीबाट लिने ज्ञान यही हो। जसका लोग्ने राम्रा लाग्छ, जसका स्वास्नी राम्रा लाग्छ, मनपर्छ, त्यसका उडाइहाल्ने, कुदिहाल्ने, यही होइन। कसैको स्वास्नी राम्रो लाग्दै गर्दा त्यो लोग्नेलाई पनि आफ्नो स्वास्नी राम्रो लाग्यो होला, भविष्यमा उसले त्यसैसँग जीवन बिताउँछु भने होला, उसको बर्बादी हुन्छ, ऊ रुन्छ, उसको आँसु हेर्नु हुँदैन भनेर पाठ सिकाउने हामीले कि अर्काको राम्रो लाग्यो भने टिपेर कुदिहाल, ऊ रोस् कि उसको घर परिवार लथालिङ्ग भत्ताभुङ्ग होस् कि मरोस् कि बाँचोस् भनेर डिभोर्स हान्दै बुढेसकालमा कुद्न सिकाउने हामीले। तपाईँले विगतका यही असारदेखि यताका मात्रै महिनामा गरेका कर्तुतहरू सार्वजनिक गर्दा नि म त यो कर्तुत सार्वजनिक गरेँ भने त आनन्दले नेपालको पुलिसले पक्रिन्छ होला मलाई, त्यही अदालत लान्छ होला, अदालतमा केस छँदैछन्, कुनै कुरा लुकेका छैनन् होइन। अदालतको निषेधाज्ञा विरुद्ध गएर वडाहरूमा गएर किर्ते डकुमेन्ट बनाएर, फर्जी डकुमेन्ट बनाएर के के काम गरेको छ ती त सार्वजनिक हुँदै जान्छन् अब। तर नेपालको पुलिसले कहिलेसम्म हाम्रो पूर्व मालिक भनेर कर्तुत ढाकछोप गरिदिइरहन्छ के, त्यो पनि हेर्न बाँकी छ है। समस्याको समाधान गर्नुहोस्, तपाईँलाई राम्ररी भनेको छ, काहीँ ननिस्किकन। अभियानहरूमा मैले भने नि जहाँ जानुहुन्छ म खोजेर लफडा गर्छु र अन्तिममा गएर तपाईँ बसेको घर खोजेर आएर म आत्मदाह गरिदिन्छु, मैले निर्णय गरिसकेको छ। यदि समाधान राम्ररी उचित तरिकाले भएन भने, समस्याको समाधान गर्नु भएन भने तपाईँका भिडियो 200वटामा तपाईँका अझ खतरा कर्तुत खुल्ने 200वटा भिडियो आउट गरिदिन्छु, अनि तपाईँको घरमा आएर आत्मदाह गर्छु म। कहाँ बस्नु भएको छ खोजी गर्दैछु म। मलाई यति दहन यति जलन भइसक्यो नि, मैले के पनि नगरेको गल्तीमा। तर मेरा त कोही पनि छैन पुलिसमा, मेरा अन्डरमा मान्छे कोही पनि छैन, मेरो पावर पनि छैन, टिकाइएको जस्तो पैसा पनि छैन। अनि तपाईँहरूले मलाई जसरी उडाउन सक्नु भएको छ, मैले त आफू सत्य भएर पनि केही गर्न सकेको छैन।
र पुलिस चाहिँ कस्तो पुलिस क्या, जे जे गरे पनि हस् हाकिम, हस् हजुर, हुन्छ हजुर। तपाईँले मलाई अपराध अनुसन्धानमा लगेर के अरे शनिबारको दिन बिदाको दिन 8 जना पुलिस एउटै कोठामा राखेर अर्को कागज गराउन खोज्या हो कि होइन पुलिसमा थुनेर। अधिवक्ता शान्ता दिदी नभएको मलाई त्यो दिन तपाईँहरूले फसाइसकेको थियो, म टोइलेट जान्छु भनेर भागेर फुत्केर म गर्दिनँ भनेर चिच्याउँदै भागेको हो कि होइन। त्यसपछि तपाईँले जिल्ला प्रहरी काठमाडौँमा उजुरी हालेर फेरि तारालाई बोलाएर अर्को कागज गराउन लगाएको हो कि होइन। मैले पुलिसलाई थुने थुन म आउँदिनँ भने हो कि होइन। भक्तपुर पुलिसमा तपाईँले हुलाकबाट जारी पठाएर अनि मलाई अर्को कागज गराउन खोज्या हो कि होइन। मैले भक्तपुर पुलिसलाई म आउँदिनँ जे गर भने हो कि होइन। जाउलाखेल पुलिसमा गएर मसँग तम्बिल भनेर गर्नुभएको हो कि होइन। अनि महिला आयोगमा गएर कतितिर के महिला आयोगमा गएर हामी त मिल्ने भयौँ भनेर जाने, अनि ल मैले भने बमोजिमको कागज बनाइदिनु, उसले ल्याप्चे हान्नुपर्छ। त्यो सजिलो तरिकाले हुन्न नि सर, सबै प्रमाण हुन्छ नि। अब प्रमाण बोल्छ के, सार्वजनिक गर्नु परे पनि प्रमाण बोल्छ। अत्याचार सहन सकिँदैन के। अनि एउटा नारीको विरुद्धमा पटक पटक 3-4 पटक पत्रकार सम्मेलन हान्ने, मिडियामा इन्टरभ्यू दिने, तपाईँ एआइजी गरेको व्यक्ति, पिएचडी गरेको व्यक्तिले त्यो गर्न सुहाउने काम गर्नुभएको थियो। अनि पुलिसले चाहिँ क्रियाकलाप हेर्ने कि हाकिम मात्रै भनेर हेर्ने के? तपाईँले समस्याको समाधान गर्नुहुन्छ कि गर्नुहुन्न भन्नुहोस्। यति नगरिकन तपाईँलाई म बाहिर कुनै पनि प्रोजेक्ट कामहरूमा निस्केर स्वतःस्फूर्त तरिकाले हिँड्न दिन्न सर। मैले भनेको छु, मलाई त्यति गर्ने अधिकार छ, कानुनी अधिकार छ। ज्ञान दिउँ है, नयाँ पाठ सिकाउँ। तिम्रो र मेरो पढाइ उच्च लेभलको छ, हामीले नयाँ पाठ दिनुपर्छ भन्नुहुन्थ्यो कि अब यो समाजलाई जे मनपर्छ त्यही गर, जता मनपर्छ त्यतै हिँड, मनपरी गर, अर्काका लोग्ने खोज्दै हिँड, अर्काका स्वास्नी खोज्दै हिँड भनेर त्यस्तो खालको पाठ दिने कि तपाईँको जीवनबाट यो समाजलाई अब फेरि पाठ दिने कि यत्तिकै सिद्धिने, त्यो तपाईँको अन्तिम निर्णय हो, विचार गर्नुहोला। तपाईँका कारणले कति मान्छे रोएका छन्, कतिका छोराछोरी रोएका छन् होइन, कतिका लोग्ने रोए, कस कसका लोग्ने रोएका छन् मलाई थाहा छ। म भनिदिउँला होइन, अदालतमै लाने होइन, मलाई साइबर ब्युरोले न्यायाधीशको अगाडि भनिदिन्छु नि म। फोहोरी महिलाका त कुरै नगरौँ, आफ्नो लोग्ने घरमा हुँदा छँदा खाँदाको लोग्ने छोडेर बुढेसकालमा छोराछोरी बताबुङ्ग लथालिङ्ग पारेर अदालतमा मुद्दा जित्नका लागि डिभोर्स हानेर चर्ती काला मचाउन किर्ते कागज बनाउँदै मनपरी गर्न सक्ने नारी त वर्ल्डमा छैनन् होइन। त्यो पनि अदालतमा पुग्छ, कुरा पुगिसकेको छ। तर टिकाइएको पैसा पेलेर र तपाईँको पावर पेलेर कहिलेसम्म पुलिसको अन्डरमा मलाई राख्नुहुन्छ? पुलिस कहिलेसम्म तपाईँहरूका जस्ता खेलौनामा बनेर आफै घृणित हुन्छन्, आफै घिनलाग्दा हुन्छन्? त्यो त उनीहरूले पनि विचार गर्लान् नि। अब सरकारी वकिलहरू, अदालतका न्यायाधीशहरूले पढ्नु होला, पढिसकेको छ। उच्च अदालतले दुईटा आदेश दिइसकेको छ। काठमाडौँ जिल्ला अदालतले पनि अहिलेसम्म राम्ररी बुझेरै काम गरिरहेछ। न्यायाधीशमा मेरो फलानु बम न्यायाधीश छ, म अदालत पेल्छु, पूर्णबहादुर खड्का छ, म यसो गरेर पुलिस पेल्छु, कानुन पेल्छु नभन्नु हो भने मैले न्याय पाउँछु, म गलत छैन, न्यायाधीशले हेरिरहेको हुनुहुन्छ। तर तपाईँहरूका अत्याचार भयो के म माथि दमन र पीडा। यो समस्याको समाधान गर्नुहोस्, तत्काल गर्नुहोस्। म यसरी बाँच्न सक्दिनँ, मैले पनि गरी खानुपर्छ, म पनि चल्नुपर्छ। तर तपाईँहरूको मात्रै अन्याय यसरी जागिरहन हुन्छ भने तपाईँको घरमा आएर तपाईँलाई जलाएर म जल्छु, मैले भनिदिएको छु सिधा रूपले। तपाईँ सुरुमा मेरो सम्पर्कमा आउँदा म्यासेन्जर पनि छन्, वाट्सएप पनि छन्, भाइबर पनि छन्। तपाईँको घरमा श्रीमती नभएको मलाई केही थाहा थिएन, कसरी मैले तपाईँको पिछा गरेको हुन्छ बारम्बार? अनि जे पनि हरकत गरिदिने सार्वजनिक सञ्जालमा ताराले मेरो बारम्बार पिछा गरी भनेर तपाईँ जस्तो व्यक्ति बोल्दै भुक्दै हिँड्नलाई त अलिकति त सोच्नु पर्दैन सर? सोच्नुहोस् त, तपाईँको इज्जत बढिरहन्छ कि गिर्दैछ भनेर। तपाईँले गरेका म्यासेजहरू, तपाईँले बोलेका बिहेभियरहरूले खुल्दैन कसले पिछा गर्यो, कसले के गर्यो भन्ने कुरा छ नि त मसँग प्रमाण। मेरो मोबाइल फेरि साइबर ब्युरो लगाएर लुट्नु होला, त्यही साइबर ब्युरोको हाकिमलाई लैजा मेरो मोबाइल भनिदिन्छु। तर मैले 18 ठाउँमा सारेको छु, पेन ड्राइभमा 10तिर राखेको छु, मैले 20 ठाउँमा राखेको छु। कतिवटा धुत्नुहुन्छ, लुट्नुहुन्छ। म गिफ्ट दिउँला मोबाइल त बढी धुत्नु पर्दैन। मेरो बदनाम जसरी गर्नुभएको छ नि, तपाईँहरूको बदनाम त्यत्तिकै त्योभन्दा 1000 गुणा बढी हुनुपर्छ क्रियाकलाप अनुसार है। त्यो भएर पनि छाड्नेछ, म यत्तिकै सकिन्न। फेरि अन्तिम भनेको छु, सक्नुहुन्छ समस्याको समाधान गर्नुहोस्। पुलिसले आजसम्म कुनै पनि पुलिसले दुईजना दुई पक्ष राखेर के के तिम्रा प्रमाण के छ भन्यो, तपाईँले एडिट गरेर एक कोरो बनाएका म्यासेजहरू मेरा तपाईँका जति डिलिट गरेर मेरा मात्रै हालेका म्यासेज लिएर तपाईँ कति कार्यालय पुग्नुभयो राजीव कार्की टिका योगीलाई लगाएर। तपाईँले दरबार मार्गमा माओवादी भाइहरू भेला गरेर देखाउनु भयो, हिमालयन जाभामा युवा सङ्घका केटाहरू भेला गरेर देखाउनु भयो, मङ्गल थापाले स्वीकारिसकेको अवस्था छ। अन्तिममा टिका योगी नै खराब रहेछ र मैले छोडिदिएँ दिदी भनेको छ मङ्गल थापाले मलाई। कतिसम्म गर्नुहुन्छ हौ तपाईँहरू पेलेर? एडिट गरेका किर्ते डकुमेन्टहरू बोकेर कहीँ नजानुहोस्। अपराध अनुसन्धानको पनि किर्ते डकुमेन्ट छ, भक्तपुर पुलिसको किर्ते डकुमेन्ट छ अदालतमा, ती खोजी गर्दैछु म। बैतडीको वडा कार्यालयको किर्ते डकुमेन्ट छ, सबै खोजी हुन्छन्, त्यत्तिकै छोडिन्न। हेर्नुहोस्, गराउने मान्छे त तपाईँहरू नि, तपाईँहरूले आफैले गर्नुभयो, यति कार्यालयले गरे खोजी हुन्छ, कारबाहीमा पनि जान्छ, अख्तियारमा पनि जान्छ, जताततै जान्छ। अब।